पछिल्लो पटक असाढ महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने, त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज त्यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ। यो मैले सम्बन्धित यो समितिमा सभापतिज्यू मार्फत जानकारी गराएँ र यसलाई हामी यथोचित फेरि पनि धेरै थुप्रै मैले भूमिका बान्नुभन्दा पनि मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत हो। कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यसकारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा सरकारले त हस्तक्षेप गर्नु पर्यो, कार्टेलिङ किन गर्न दिएको? सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन। तपाईँहरूको अरू समस्या के हुन्, ती समस्यामा हामी छलफल गर्न तयार छौँ, त्यसलाई समाधान गर्ने कुरा हो। तपाईँ लोड सेडिङ भन्नुभयो, लोड सेडिङ मैले भर्खरै अहिले एमडीलाई फोन गरेँ, यहीँबाट 6 घन्टा रहेछ, आजबाट त्यो पनि हट्छ भन्नुभएको छ, 6 घन्टा लोड सेडिङ रहेछ, 4 र 2 गरेर 6 घन्टा रहेछ। तामाकोसी सुरु भयो अरे, अबदेखि त्यो हट्छ भनेर भर्खरै मैले फोनमा गरेको कुरा हो यो। ती लगायतका विषयहरूमा तपाईँहरूलाई बरु कहाँ मद्दत गर्नुपर्ने हो त्यो त गर्नै पर्छ, तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईँहरूले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन, सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद यो इस्युमा, व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ यो? किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तान नदिएका लगायतका तमाम विषय पनि छन्। उहाँहरूको पनि केही होला नि, त्यो अर्को इस्युमा भनौँला, आज यहीँ मिसाउनु पनि त्यति भएन होइन, समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा, राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्।
विशेष गरी हाम्रो नेपालमा अब ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक मङ्सिर पछाडि। ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ। तपाईँहरूका आफ्ना पनि समस्या होलान्, दुःख होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै हामीले उत्पादन गरेको वस्तुले नेपालको थप अरू औद्योगिक वातावरणमा, व्यावसायिक वातावरणमा कति मद्दत पुगेको छ भनेर एउटा उद्योगी, स्वाभाविक रूपमा एउटा उद्योगी त्यो नेसनलिस्ट पनि हुन्छ, एउटा उद्योगी नेसनलिस्ट पनि हुन्छ। त्यो एउटा नेसनलिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँहरूले त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब निर्माण व्यवसायीहरूले ठेक्कापट्टा लिने, काम गर्ने बेला यही नै हो, ठुलो मात्रामा खपत हुन्छ। मानिसहरूको घर बनाउने, अरू निजी काम गर्ने बेला पनि यही हो। बर्खामा हाम्रो निर्माण काम त्यति हुँदैन। ठिक यही बेलामा अत्याधिक मूल्य वृद्धि हुने कुरा चाहिँ चिन्ताजनक कुरा हो। यो स्वीकार्न सकिने विषयवस्तु छैन। पहिलो कुरा म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब कुनै पनि वस्तुको मूल्य निर्धारण सामान्यतया बजारले गर्छ। आजको हाम्रो खुल्ला अर्थव्यवस्थाले त्यो हामी सबैलाई थाहा छँदैछ। तर राज्यको भूमिका हुन्छ त्यहाँनिर, सबै बजारमा मात्रै हुँदैन। तपाईँले अहिले भर्खर ट्रम्पको घोषणा हेर्नुभयो भने कयौँ वस्तुमा उनले ट्यारिफ बढाइदिइरहेका छन्। के थियो त आवश्यकता? किनभने उनले पनि आफ्नो स्वदेशी उत्पादन र स्वदेशी बजारको सुरक्षा गर्न खोजे होला, होइन? कयौँ ठाउँबाट चाहिँ ट्याक्सहरू 25% वृद्धि गरिदिइरहेका छन् राजस्वमा, होइन? अन्य ठाउँमा त्यो गरिरहेका छ भने राज्य त हुँदो रहेछ। एउटा एकदमै सोसलिस्ट मुलुकमा पनि राज्य छ, एकदम लिबरल मुलुकमा पनि राज्य छ। त्यसैले राज्यको भूमिका त्यहाँनिर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, होइन? मूल्य निर्धारणका आफ्ना सिद्धान्त होलान् अर्थशास्त्रमा, त्यसको लागत कति हो, त्यसको चाहिँ नि कच्चा पदार्थ कति होला, श्रम कति होला, त्यसको चाहिँ व्यवस्थापन कति होला, मार्केटिङ, यी सबै कुराले एउटा मूल्य निर्धारण गर्ने हो। त्यसमा एउटा निश्चित बिन्दुसम्म उद्योगीहरूले नाफा लिने हो, त्योभन्दा माथि जाने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। र अहिले जुन मूल्य वृद्धि भएको छ 358, 458बाट करिब 750, 800 पुग्ने भनेको यो 50% बढी, कुनै कुनैमा 75% सम्म पनि मूल्य वृद्धि भएको देखिन्छ यो 2-3 महिनाको अवधिमा। यो 2-3 महिनाको अवधिमा बजारको अवस्था त्यस्तो उलटपुलट के भएको छ त? कि त हामीलाई वाणिज्य आपूर्ति विभागहरूले त्यो दिनु पर्यो, कच्चा पदार्थ कति बढ्यो यो बिचमा, श्रमको मूल्य कति बढ्यो त्यो हेर्नु पर्यो, होइन? त्यस्तै अब विद्युतको मूल्य बढाएको छ कि, ढुवानीको मूल्य बढाएको छ कि, श्रमको मूल्य बढाएको छ कि, त्यसो हो भने वस्तुको मूल्य बढ्न सक्छ। त यो हेर्दा त देखिँदैन, यो 2-3 महिनाको अवधिमा त्यो ढङ्गले बढेको त देखिँदैन। सरकारले पनि मुद्रास्फीति करिब 5%मै बसेको छ भनिरहेको छ, होइन? त्यो एउटा राम्रै कुरा हो। मुद्रास्फीति 5%मा रहनु आजको हाम्रो जस्तो अर्थतन्त्रमा त्यो ठिकै कुरा हो भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो अवस्था पनि नहुँदाखेरि यो मूल्य वृद्धि चाहिँ स्वाभाविक मान्न सकिँदैन र यसलाई तपाईँहरूले पुनर्विचार गर्नै पर्छ, उद्योगी व्यवसायी साथीहरूले पुनर्विचार गर्नै पर्छ। यसमा प्रकारान्तरले काहीँ न काहीँ त्यो एउटा सिन्डिकेट र कार्टेलिङको प्रवृत्ति देखिन्छ। कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, बजारमा त्यसको मूल्य, त्यसको वस्तुको चाहिँ स्कार्सिटी बढाउने, त्यसपछि मूल्य बढ्ने, यही त हुन्छ नि। बजारमा त हुने यही नै हो, होइन? स्कार्सिटी बढाउने, मूल्य चाहिँ बढाउने, स्कार्सिटी बढायो भने मूल्य बढ्ने हो। तपाईँहरूले चाहिँ कोटा तोकिदिनु भयो हरेक सिमेन्ट उद्योगलाई यतिभन्दा उत्पादन नगर भाइ भनेपछि गरेन,